कराउँछ, दिसो पिसाब सोर्नु पर्ने छ, लाजै भयो मलाई त।
बोल्नुहुन्छ कि बोल्नुहुन्न बुवा?
बगाउँदैन।
के भएको बुवालाई चाहिँ?
प्यालिसले प्यालिस
प्यारलेस हो? कहिलेदेखिको हो यो रोग?
पहिले पहिले अलि भेटेको रहेछ, अनि लडेर यसो भएको, एउटा हात चल्दैन, यो खुट्टा चल्दैन।
ल
न मैले उठाउनु सक्ने न मेरो बल छ, के गर्नु? छोरो भने सुतेर भयो,
होइन, छोडिदिनु, उठ्नु सक्नु।
अब हेर्नुहोस्, बुवाको बिजोक यस्तो दर्दनाक, अब छोराको बिजोक पनि हामी देखाउँछौँ, किनकि उहाँहरूले चाहिँ सहयोगको अपिलको लागि हामीले यस्तो ठाउँमा हामी लगभग 8-9 घन्टा लाएर हामी यो ठाउँमा आएका छौँ है।
उठ्ने
उहाँहरूले एउटा सहयोगको अपिल गरिदिनुहोस्, साह्रै बिजोक भयो भनेर। हेर्नुहोस् छोराको अवस्था यस्तो छ, अवस्था हेर्नुहोस्, यहाँनिर छोरा बुवा तल
ओछ्यानमा छोरा तल माथि ओछ्यानमा, त्यो पनि यस्तो बिजोग।
ओछ्यानमा, छोरा चाहिँ माथिल्लो ओछ्यानमा, यसरी हेर्नुहोस्, यस्तो बिजोक। दर्शकवृन्द, जो कोहीको पनि होस उड्ने भिडियो हेर्नुहोस्। आज हामी चाहिँ बाउ छोरा एकै ठाउँमा जिउँदो लास बनी चाहिँ लडिरहेको ठाउँमा आएका छौँ। हेर्नुहोस्, यति दर्दनाक बिजोक छ कि हेर्नुहोस्, यो भिडियो हेर्दाखेरि जो कोहीको पनि आँखा रसाउने र हेर्दै डर लाग्ने चाहिँ ठाउँमा आएका छौँ। हेर्दै डर लाग्ने दृश्य तपाईँलाई देखाउन लागिरहेको छौँ। हेर्नुहोस्, यो चाहिँ एउटा चाहिँ काभ्रे जिल्लाको। सर नमस्कार, कुन ठाउँको भन्नुभयो?
नमस्कार हजुर। यो काभ्रे जिल्ला तेमाल गाउँपालिका वार्ड नम्बर 4 मौरे भन्ज्याङ।
हजुर, यो सबै तामाङ गाउँ रहेछ है।
यहाँ तामाङ गाउँ छ।
कुन तामाङ छन् यहाँ बेसी?
यो लोप्चन भन्ने तामाङको थरमा।
लोप्चन। अहिले दुईजना बुवा छोरा चाहिँ लडिरहेका छन् होइन, उहाँ पनि लोप्चन तामाङ नै हो।
हजुर, लोप्चन तामाङै हो हजुर।
हेर्नुहोस् दर्शकबिन, तपाईँलाई यो दृश्य पनि देखाउँछु। हेर्नुहोस्, जो कोहीको पनि हामी ल, जो कोहीको पनि मुटु काम्ने, हेर्नुहोस् मुटु काम्ने दर्दनाक बिजोक तपाईँहरूलाई म देखाउँछु। र हेर्नुहोस्, बाउ छोरा एकै ठाउँमा चाहिँ यस्तो चाहिँ जिउँदै लास बनी बस्नु पर्दाको पीडा। भर्खर मात्रै हामी काभ्रे जिल्लामा हामीलाई फोन गर्नुभयो चाहिँ केही सहयोग मिल्छ कि भनेर, त्यस कारणले हामी आइपुगेका छौँ। हेर्नुहोस्, यो घरमा चाहिँ दुईजना मात्रै बस्छन् है, कोही छैन, दुईजना मात्रै बस्छन् भनेर गाउँलेले भनिसकेपछि ए तिनजना उहाँ आमासँग होइन
कोही छैन। मम्मी एउटा त्यो मम्मी एउटा के गर्ने?
हो, म आमासँगै कुराकानी गर्छु। हेर्नुहोस्, हामी पहिलोचोटि चाहिँ तपाईँलाई यहाँ देखाउँछु दृश्य। बुवा हेर्नुहोस्, यो दृश्यमा हेर्नुहोस्।
रातभरि कराउँछ, दिसो पिसाब सोर्नु पर्ने छ, लाजै भयो मलाई त।
बोल्नुहुन्छ कि बोल्नुहुन्न बुवा?
बगाउँदैन।
के भएको बुवालाई चाहिँ?
प्यालिसले प्यालिस
प्यारलेस हो? कहिलेदेखिको हो यो रोग?
पहिले पहिले अलि भेटेको रहेछ, अनि लडेर यसो भएको, एउटा हात चल्दैन, यो खुट्टा चल्दैन।
ल
न मैले उठाउनु सक्ने न मेरो बल छ, के गर्नु? छोरो भने सुतेर भयो,
होइन, छोडिदिनु, उठ्नु सक्नु।
अब हेर्नुहोस्, बुवालाई मैले देखाइसकेँ, अब छोराको यति दर्दनाक बिजोग फेरि छोरालाई देखाउँछु एकछिनपछि।
उठ्ने
भिडियोलाई फलो गर्दै गर्नुहोला। अनि आमा के उपचार गर्दै हुनुहुन्छ
के को उपचार हो?
बुवालाई?
उपचार गर्न छैन, आमासँग पैसै छैन।
के गर्नु त उपचार? उसलाई पैसा छैन उपचार गर्नुलाई।
पैसै छैन। के हो बुवाको नाम चाहिँ?
नारायण
नारायण तामाङ
नारायण तामाङ। कुन तामाङ हो?
लोप्चन नै सबै दाजु।
लोप्चन
ए तपाईँको नाम चाहिँ?
लालमाया
लालमाया। यहाँ त तपाईँसँग पैसै छैन अहिले।
छैन।
खाना लाउनलाई कति गाह्रो छ।
खाना अहिले अलिक आउनुहोस् त तपाईँ यता, यहाँ आउनुहोस् त, तपाईँ पो अलिकति हो।
छोरी
छोरी एउटा छ, छोरी एउटा पनि गरिब छ।
अनि
छोरी पनि गरिब छ।
यहाँ सुन्नु न, अनि खाने लाउने नै छैन है।
हजुर।
अनि अहिले चाहिँ कसरी के खाँदै हुनुहुन्छ नि उहाँहरू?
कहिले कहिले म ल्याउँछ, ऊ त हाल्दै दिन्छ।
बिस्कुट खाने,
हजुर
पानी निल्दैन,
हजुर, कसरी अनि खाँदै हुनुहुन्छ?
बाहिर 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 लाटेको
पानी निल्दैन,
खाना खानुहुन्छ कि खानुहुन्न?
खुट्टी अलिअलि खुवाउनुपर्छ, यहाँ सुताएर खुवाउनुपर्छ, दिसो पिसाब सोर्नुपर्छ।
खाना मान्छेलाई खुवाएर लाउने रहेछ।
मैले
तपाईँले नै सोध्नुपर्छ।
बिहान त हिँड्ने हिँड्ने लाटे टेकेर हिँड्नु र खुट्टा टेक्न लाग्दैन।
उपचार गर्ने पैसै छैन।
छैन।
पैसा छ, छोरी एउटा त्यस्तो छ,
के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
म त बाख्रा पाल्ने,
बाख्रा एउटा छ, खानालाई पुग्दैन के
बाख्री बारी कमाउने, खाने।
ए एक्लै तपाईँ
एक्लै।
छ नि, बुढो पनि छ, छोरो पनि छ।
काम गर्ने चाहिँ एक्लै, बोल्ने एक्लै मात्रै?
बोल्ने त म एउटा छ।
तपाईँले नै खुवाउनुहुन्छ बुवालाई?
यो त खुवाउनु पर्छ नि त,
दर्शकबिन हेर्नुहोस् यो दर्दनाक बिजोक। अनि कसरी चाहिँ खानुहुन्छ, कसरी अहिले चाहिँ खाँदै हुनुहुन्छ नि रासन पानी?
खुवाउनु पर्छ,
हजुर,
ऋण गरेर कति गरेर खान्छ नि उसले।
खुवाउनु पर्छ।
ऋण गरेर।
ऋण कालेर के गरेर तिर्छ तिर्ने, कमाउनु मान्छे त्यस्तो छ हौ, छोरा एउटा त्यस्तो छ।
अनि ऋण चाहिँ अनि गरेपछि अनि कसरी तिर्नुहुन्छ नि उहाँले? दर्शकबिन हेर्नुहोस्, उहाँहरू तामाङ समुदायका हुनुहुन्छ, लोपचन्द तामाङ। हेर्नुहोस्, नेपाली प्रष्ट पनि बोल्नु जान्नुहुन्न, किनकि उहाँहरू भनेको एकदम चाहिँ विकट चाहिँ गाउँमा बसोबास गर्नुहुँदो रहेछ। यहाँ पनि चाहिँ एकदम दुर्गम क्षेत्रमा बसोबास गर्नुहुँदो रहेछ। यहाँ पनि उहाँको दुःख देख्नु नसकिसकेपछि यहाँका स्थानीयवासीले चाहिँ हामीलाई गाउँलेले केही सहयोग मिल्छ कि भनेर चाहिँ हामीले बोलाउनु भएको छ र हामी यहाँ आइपुगेका छौँ। हेर्नुहोस्, अब उहाँहरूको चाहिँ यसो बुझ्दाखेरि यहाँ गाउँलेले भनेअनुसार चाहिँ खाने नै छैन रहेछ, होइन? अब दुईजना चाहिँ यसरी यस्तो अवस्था हेर्नुहोस्, बुवा प्यारलेस, कति भयो प्यारलेस भएको चाहिँ आमा?
5 महिना भयो,
5 महिना भयो।
5 महिना भयो। हस्पिटल लानै भएको छैन
5 वर्षै भइसक्यो नि उसलाई।
5 वर्ष।
5 वर्षै भइसक्यो, उपचार गर्ने पैसै पुगेन त। छोराले कमाउँछ छैन, बाउले कमाउनु सकेन,
छोराले उपचार गर्ने, बाउले उपचार गर्ने।
छोरीले
दुइटालै उपचार गर्नुपर्ने है। कति वर्ष? 5 महिना कि 5 वर्ष भन्नुभयो?
5 वर्षै भइसक्यो।
ए सरी, 5 महिना भन्नुहुँदै थियो, 5 वर्ष, 5-6 वर्ष भइसक्यो।
पुरानो आएको त 5 वर्षै भइसक्यो, 5-6 वर्षै भइसक्यो।
हेर्नुहोस्, यस्तो अवस्थामा चाहिँ यसरी जिउँदो लास बनी बस्नु परेको छ। हेर्नुहोस्, कसैसँग पैसा भएको भए, धनी व्यक्ति भए यति बेला लगभग उपचार गरेर ठिक पनि हुन्थ्यो होला। हेर्नुहोस्, पैसा नहुनुको पीडा र उहाँहरूको यहाँनिर केही छैन रहेछ। अब गाउँलेले अलिकति दिने होइन, हजुर, खाने होइन, हजुर,
दाजुभाइले अलि दिने, उसो दाजुभाइ अलि दिने, त्यही हो।
खानालाई धाउधाउ रहेछ।
खानालाई धाउधाउ रहेछ आमा, होइन?
यसलाई पाल्नु पर्यो।
खानालाई धाउधाउ छ। हेर्नुहोस्, अब
अनि दिसो पिसाब सोर्नु पर्यो, रातभरि कराउँछ कसरी, न उचालो सक्नु न खिचालो सक्नु, मैले के गर्नु यस्तो है।
हेर्नुहोस्, हामीले यस्तै
यति नै हो बोलेको, बोल्ने
यति हो।
यति हो उहाँले बोल्ने।
यति हो, बोल्ने त्यति हो।
पीडा, यस्तै गरिब, यस्तै दुखीलाई सहयोग गर्नु नै हाम्रो ठुलो मानवताको धर्म हो। अब ढिला नगरिकन म यहाँका स्थानीय वासीको पनि कुरा राख्नेछु र सबैभन्दा पहिला बुवाको बिजोक यस्तो दर्दनाक, अब छोराको बिजोक पनि हामी देखाउँछौँ, किनकि उहाँहरूले चाहिँ सहयोगको अपिलको लागि हामीले यस्तो ठाउँमा हामी लगभग 8-9 घन्टा लाएर हामी यो ठाउँमा आएका छौँ है। उहाँहरूले एउटा सहयोगको अपिल गरिदिनुहोस्, साह्रै बिजोक भयो भनेर। हेर्नुहोस्, छोराको अवस्था यस्तो छ, अवस्था हेर्नुहोस्, यहाँनिर छोरा बुवा तल ओछ्यानमा, छोरा चाहिँ माथिल्लो ओछ्यानमा यसरी हेर्नुहोस्, यस्तो बिजोक, फोहोर सिरक यस्तो फोहोर।
ओछ्यानमा छोरा तल माथि ओछ्यानमा, त्यो पनि यस्तो बिजोग, यस्तो फोहोर सिरक फोहोर लुगा
अब किन अब भन्नाले अब उहाँहरूसँग आर्थिक नै नभएको कारणले चाहिँ उपचार गर्ने पैसै नभएको कारणले यस्तो अवस्थामा चाहिँ जिउँदो लास बनी बाउ छोरा तपाईँहरूले देख्नु सक्नुहुनेछ। हेर्नुहोस्, यहाँनिर स्थानीय सरकारले पनि यहाँनिर चाहिँ उहाँहरूलाई व्यवस्थापन नगरेको, व्यवस्था नगरेको भन्ने खालको गाउँलेको कुरा छ।
व्यवस्था।
यो सम्पूर्ण कुरा हामी तपाईँहरू माझ राख्ने नै छौँ। भिडियो अन्तिम समय हेर्नुहोला।
बोल्छ सर?
बोल्छ कि बोल्दैन? बोलाउनुहोस् त सर, बोलाउनुहोस् त।
बोलाउनु त
कहिले कहिले बोल्छ।
ओइ लप्साङ लप्साङ ओइ
होइन, कति अरटो छ त हौ साथी त।
केटा रेगोले रेगो मम त मम चिसो
तामाङले अहिले
नेपाली बोल्छ कि तामाङ
तामाङ हेरेको त तामाङ या
मैले आउनु हुन्छ नि।
हो?
नेपाली पनि बोल्छ यसले।
नमस्कार दाजु, नमस्कार। हजुरको नाम के हो? हजुरको
मिन्दिलो नमस्कार रो
नमस्कार रोही।
तामाङको तामाङ
उहाँको चाहिँ बिरामी के हो सर? बिरामी के हो उहाँको चाहिँ?
उहाँको खास मेन्टल जस्तो लाग्छ।
मेन्टल हो यसो
मानसिक हो।
ओ मानसिक हो?
मानसिक
अहिलेसम्म चेक गरेको छैन,
छैन,
छैन।
छैन
अस्पताल जानै यो लगेको छैन।
उपचार गरेको छैन, गर्नुलाई
छैन।
यहाँ स्थानीय तहमा पनि हुन्छ नि आधारभूत उयो,
पैसै छैन, के गर्नु,
छैन कि
होइन पैसा लाग्दैन नि त यहाँ स्थानीय तहमा,
रेगो रेगो रेक्छ त्यो
लाने मान्छे
हजुर, उहाँ यसरी नै दिनभरि सुत्ने हो, रातभरि सुत्ने?
लाने मान्छे छैन। ए अब बाइकमा लगौँ भने लड्छ होला।
सुत्ने
खाटाहरू फाल्ने
पसलतिर जान्छ, पसलतिर जान्छ।
हजुर, पसलतिर जान्छ। पैसै नभएको कारणले उपचार गरेको छैन। स्थानीय सरकार हेरेको हेरेकै।
मान्ने।
यस्तो दर्दनाक बिजोक हेर्नुहोस्। ल, हामी तलै गएर कुराकानी गरौँ है। अब हामीले देखाइसक्यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी।
यो खाट त यस्तो उत्तानो पारेर यस्तोमा बस्नुहुँदो रहेछ, यो सबै फ्याँकिदिनुहुन्छ।
फालिदिन्छ, सबै फाल्छ खाने।
उसले नै फाल्छ।
ऊ आनन्दले सुतेको होला नि यो खाट
यतापट्टि खाट छ नि, यो चाहिँ
यो गरेको सबै उसैले,
बनाएर।
यो खाट चाहिँ किन, यो खाट चाहिँ
यो पनि आफैले गरेको।
उसले उता नगएको
यो आफैले हो,
त्यो भएर मेन्टल जस्तो लाग्छ कि, मानसिक रोग जस्तो लाग्छ।
यो पनि उसले यो खाट पनि उसले फालेको।
मानसिक रोग जस्तो लाग्छ।
के कुनै अरू अरू धामी झाँक्री लाउनु भएको छ कि छैन?
छैन, त्यो पनि
मानसिक नै हो।
हेर्नुहोस्
मानसिक हो?
मानसिक नै हो।
अब यहाँ
लाउनु भएको छैन
के भएर यस्तो भयो त?
अब सिधै
लामाहरू लाउनु भएको छैन?
लामाहरू लाउनु भएको छैन।
छैन,
अनि यहाँ
लामाहरू लाउनु पर्छ नि त तपाईँहरूको जातिको, हुँदैन?
लामोले गरेर हुँदैन। यो 34-35 वर्ष भयो होला।
34-35 वर्ष है।
यी यस्तोहरू नराख्नु नि तिखोहरू यहाँनिर यस्तोमा, यो उसले नै मगाएको हो।
त्यसले फालेको सबै फाल्छ, लुगाहरू फाल्छ।
पहिला बिहा गरेको थियो है, बिहा गरेर छोरी एउटा छ होला है, छोरी एउटा छ।
हजुर।
अनि बुढी पहिला गयो, छोरी पनि उता अर्कोले गइसक्यो,
हजुर।
छोरी पनि लग्यो,
लगिसक्यो।
ए
अब एक्लै अनि मेन्टल ठिक भयो नि उसको,
आमाले लग्यो। कति वर्षको छ छोरी?
छोरी त 8-9 वर्षै भयो कि।
मेन्टलै ठिक भयो,
ए
बाँधेर
त्योदेखिको चाहिँ यस्तो भएको।
12-13 वर्ष भयो होला।
ए
त्योदेखि यस्तो भयो कि यसलाई के पनि
ओ श्रीमतीसँग छुटेपछि पो त्यस्तो भयो के हो?
श्रीमतीले चाहिँ किन छोडेको रहेछ?
खै के भयो।
श्रीमतीले यस्तै नि, आर्थिक कमजोर होइन, आर्थिक कमजोर भएपछि
रक्सी खाने, आर्थिक कमजोर।
यो गरिब भएर, गरिब भएपछि होइन, सिधै भन्नुपर्दा।
त्यस्तै हो।
अनि उहाँको श्रीमतीसँगको बिहे दर्ता छ कि छैन? छैन। छोरी चाहिँ छ एकजना।
छोरी चाहिँ छ, छोरी चाहिँ जन्मदर्ता गर्ने भनेर आउन लाग्यो रे, खोइ के के भनेर।
लु तल जाउँ त, हामी तलै गएर मजाले कुराकानी गरौँ। यहाँनिर अलिकति चाहिँ अब यहाँ स्याहार्ने मान्छे नभएपछि नि अलिकति गन्धमन्द पनि छ। हेर्नुहोस् यहाँनिर यस्तो अवस्थामा चाहिँ हामीले भेट्यौँ। छोराको अवस्था त्यस्तो, बाउको अवस्था यस्तो।
साह्रै गाह्रो छ अनि के गर्नु।
हामी अब बाहिरै बसेर हामी यहाँ आउनुभयो, एकदमै चाहिँ गाह्रो अवस्था छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, यति बेला हामी काभ्रे जिल्लाको तिमाल गाउँपालिका वडा नम्बर 4 स्थित आइसकेका छौँ। हेर्नुहोस् यहाँ चाहिँ बाउ छोराको एकदम दर्दनाक चाहिँ बिजोग भइसकेपछि यहाँका स्थानीयवासीले केही सहयोग हुन्छ कि, केही सहयोगले चाहिँ उपचार गर्न सकिन्छ कि छोराको, होइन? अब बुवाको त अब लामो समय भइसकेछ, 5 वर्षदेखि चाहिँ यस्तो जिउँदो लास बनी लडिरहेको छ, छोराको मानसिक ठिक हुन्छ कि भनेर चाहिँ उहाँले बोलाउनु भएको थियो। र हामीले यस्तै गरी चाहिँ उदयपुर गढी नेपाल टारबाट पनि हामीले मिना तामाङको मानसिक चाहिँ यस्तै थियो। हामीले इन्डियासम्म लगेर सहयोगी दाताले सहयोग गरेर उहाँको चाहिँ ती दिमागी रोगहरूलाई निको पारेर अहिले राम्रो बनाएका छौँ। त्यसरी नै यी चाहिँ छोराको पनि हामीले इन्डियासम्म लान सक्यौँ भने, कहीँ उपचार गर्न लगाइसक्यौँ भने, चाहिँ नेपाल हस्पिटलमै लान सक्यौँ भने पनि कि उपचार हुन्छ कि भन्ने एउटा आश बोकेर गाउँलेले हामीले फोन गर्नुभएको छ। हेर्नुहोस् अहिलेसम्म हस्पिटलको अनुहारै देखेको छैन, पैसा नभइसकेपछि। भिडियो अन्तिमसम्म हेर्नुहोला। यी बाउ छोराको चाहिँ सत्य चाहिँ कहानी, जीवन कहानी कसरी चाहिँ यस्तो हुन पुग्यो भन्ने विषयमा यहाँका स्थानीयवासीसँग म कुराकानी गर्नेछु। नमस्कार हजुर।
नमस्ते हजुर, मेरो भीम कुमार तामाङ।
हजुरको शुभ नाम? तपाईँ यही ठाउँको स्थानीयवासी है?
हजुर।
यो बिरामी भएको चाहिँ बाउको कति वर्ष भयो भन्नुभयो?
बाउको प्यारालिसिस भएको त 5-6 वर्षै भयो।
हजुर।
एकपट्टिको हात एकपट्टिको खुट्टा नचलेको थियो, यो ठ्याप्पै नचलेको चाहिँ 2 वर्ष 2.5 वर्ष जति भयो।
कसरी चाहिँ यस्तो हुन पुग्यो?
पहिलादेखि नै अलिअलि नचलेको थियो एकपट्टिको, अनि पछि आएर 2 वर्ष जति पछि आएर चोटाबाट तल झर्ने क्रममा यो के अरे भर्याङबाट लडेदेखिको चाहिँ अहिले ठ्याप्पै चल्दैन, हात खुट्टै नचल्ने।
हजुर हजुर हजुर। त्यतिखेर हस्पिटल कसरी लगेन?
हस्पिटल लगेन।
लगेन।
हजुर।
प्यारालाइस हुँदा पनि लगेन हस्पिटल। चाहिँ बुवाको त्यस्तो भइसकेपछि कति महिना कति वर्षपछि फेरि छोरा पनि यस्तो भयो?
छोरा भएको त छोरा त पहिला धेरै राम्रो थियो, पढाइमा पनि राम्रै थियो, ट्यालेन्टै थियो।
हजुर हजुर
पछि काठमाडौँ गयो, यहाँबाट गाउँ छोडेर काठमाडौँ गयो।
हजुर हजुर
त्यो पनि कारण छ होला होइन।
हजुर
काठमाडौँ गएपछि 1-2 वर्षपछि छोराको श्रीमती फेरि अर्कैले पहिला गयो, छोरी एउटा थियो, छोरी पनि लग्यो।
हजुर हजुर
त्यसपछि हामीले खोज्न चाहिँ खोजेको थियो त्यतिखेर नि, पुलिस रिपोर्ट पनि गरेको, तर त्यो पुलिसले पनि त्यति वास्ता गरेन क्या, त्यो बुहारीलाई खोज्न, बुहारीलाई श्रीमतीलाई खोज्न।
हजुर हजुर हजुर। ए उहाँको श्रीमती। हजुर हजुर।
अनि नभएपछि अटोमेटिक मेन्टल जस्तो भयो यो भाइलाई।
हेर्नुहोस्,
लगभग बुढीले छोडेपछि 6-7 महिना 8 महिना जति पछि चाहिँ मेन्टल जस्तो भयो कि।
उहाँले चाहिँ श्रीमतीको नाम जप्दै हिँड्नुहुन्छ कि कस्तो अहिले?
अहिले त खासै हामीसँग बोल्दैन, उसलाई चाहियो भने उसलाई चाहिने चिज माग्छ पसलतिर,
बोल्दैन। हजुर।
नत्र बोल्दैन।
श्रीमतीलाई मेरो श्रीमान यस्तो अवस्थामा छ अहिले होइन भनेर थाहा छ कि छैन?
थाहा त होला कि खै थाहा भएन, त्यो चाहिँ मलाई थाहा भएन ठ्याक्कै।
कति वर्ष श्रीमती अहिले श्रीमानसँग भेट्नु भएको कति भयो?
भयो 3-4 वर्ष जति भयो होला।
4 वर्ष।
हजुर।
श्रीमतीले चाहिँ किन छोड्नुको खास कारण के रहेछ? तपाईँले गाउँठाउँमा बुझ्नुहुन्छ नि त।
यो खास कारणै यही गरिबीकै कारण जस्तो लाग्छ।
गरिबै भएर, पैसै नभएर।
हजुर। यो भाइ काठमाडौँ जाँदा नि झ्याम काम गर्थ्यो रे है, हामीले पनि अब देखेको चाहिँ छैन, हामीले सुनेको झ्याम काम गरेर पाल्थ्यो रे होइन।
हजुर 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 हजुर,
अनि गर्दा गर्दै भाग्थ्यो कि बुहारी चाहिँ।
भागिदियो भनेपछि हामीले बुझ्न सक्छौँ चाहिँ पैसै नभएको कारण, गरिब दुखीको दुःखको कारण, पैसा नभएको कारणै छोडेको श्रीमतीले भन्नु बुझियो।
हजुर। हजुर हजुर। हाम्रो बुझाइमा पनि त्यही हो।
हजुर। अनि छोरालाई चाहिँ हस्पिटल अहिलेसम्म लगेको छ कि छैन?
छैन छैन छैन।
छैन, हस्पिटलको अनुहारै देखेको छैन। हेर्नुहोस् दर्शकबिन, अहिलेसम्म हस्पिटलको अनुहार न बुवाले देख्यो न छोराले देख्यो। हेर्नुहोस् अहिले जिउँदो लास पनि घरमा लडिरहेको त्यो दृश्य त तपाईँले देखाएका छौँ। के एउटा भोलि गएर सहयोग रकम जुट्यो भने, भोलि गएर यी छोरालाई चाहिँ हस्पिटल लान सक्यौँ भने बा निको हुन्छ कि है? एउटा चाहिँ यस्तो अवस्थामा लडेका, यस्तो अवस्थामा सुतेको, यस्तो अवस्था जिउँदो लास बनी बसेका बिरामीलाई निको पार्न सक्यौँ भने त्योभन्दा ठुलो केही पनि होइन धर्म। हेर्नुहोस्। र बुवाको नाम के भयो भन्नुभयो अघि भनिदिनु त?
नारायणलाल तामाङ।
नारायणलाल तामाङ।
हजुर।
छोराको नाम चाहिँ
लप्सङ तामाङ।
लक्ष्मण तामाङ।
हजुर।
बुवाको उमेर चाहिँ कति भयो अहिले अन्दाजी?
बुवाको उमेर कति? 62 63 63 भयो।
63। छोराको उमेर चाहिँ कति भयो?
छोराको 34-35 होला।
34-35 त भर्खरै भर्खरै हुनु त उमेर होइन?
भर्खरै हो, 34-35 भर्खरकै हो।
बा उपचार गरियो भने, दबाई खाँदै गयो भने कति मान्छे हामीले चाहिँ धेरै सहयोगीदाताले हामीले सहयोग पठाउनु भएर एकजना मिना तामाङ भन्ने पनि यस्तै हिँड्ने डुल्ने होइन, मान्छेलाई हिर्काउने, हामीलाई परपरै हिर्काउने, लुगा कपडा खोलेर हिँड्ने एकजना चेली, 14-15 वर्षको चेली, 15 वर्षको चेली, त्यतिसम्म सडकमै झरिसकेको चेली लुगै खोलेर हिँडेपछि आफै बुझ्नु न, मान्छेले थुक्थ्यो अरे।
हजुर हजुर। ए हजुर
तर हामीले चाहिँ सहयोगको आह्वान गरिसकेपछि, देश विदेशबाट सहयोग गरिसकेपछि हामीले इन्डियासम्म लग्यौँ। नेपालबाट हुँदैन भनिसकेपछि हामीले इन्डिया लगेर अहिले निको पारेर आनन्द स्कुल गइरहेको छ। त्यस्तै हाम्रो तामाङ भाइलाई पनि हामीले कतैबाट सहयोग आयो भने हामीले पक्कै पनि हस्पिटल लान सक्छौँ नि होइन?
हजुर सकिन्छ।
र विडम्बनाको कुरा के छ भने यहाँनिर म चाहिँ अलिकति तपाईँलाई सोध्नै मन परिरहेको होइन, यता आउनुहोस् न, अलिकति आउनुहोस्। यत्रो चाहिँ बाउ छोरा यस्तो लडिरहेको चाहिँ यहाँका स्थानीय सरकारलाई थाहा छैन?
स्थानीय सरकारलाई यस्तो हो, थाहा त छैन, उनीहरूले थाहा त छैन, अब भन्ने मान्छे पनि भएन, अब थाहा कसरी हुनु होइन।
हजुर, होइन, थाहा त अब दिनुपर्ने हो होइन। अनि यस्तो अब यस्तो अवस्थामा पीडित गरिबलाई त केही राहत त सरकारले दिनै पर्ने हो, हो कि?
स्थानीय हजुर दिनुपर्ने हो।
हजुर,
छैन त्यो।
सुरुमा हामी नै आएको होला यहाँनिर तपाईँले बोलाउनु भएर होइन, अहिले
हजुर तपाईँ नै हो।
हामीले नै उठान गऱ्यौँ यो भिडियो पहिल्यै होइन।
हजुर हजुर
तपाईँहरूको त तामाङ समुदायको त ठुल्ठुलो अमेरिकातिर चाहिँ हङकङ, युके, अस्ट्रेलियातिर चाहिँ एउटा संस्थाहरू हुन्छ होइन, चाहिँ लोप्चन तामाङ भन्नुभयो होइन उहाँहरूको संस्था हुन्छ, उहाँहरूको उद्धार केन्द्र हुन्छ, हरेक चाहिँ उहाँहरूको चाहिँ हुन्छ।
हजुर
उहाँहरूको सम्म यो भिडियो पुग्यो भने त सहयोग आउँछ जस्तो लाग्छ हौ मलाई चाहिँ उहाँको उपचारको लागि।
हजुर सहयोग गर्नुभयो भने धेरै राम्रो हो।
हजुर, अब तामाङ समुदाय मात्रै होइन, एउटै आकाशमुनि जन्मिएका हौँ हामी, सम्पूर्ण जात जाति है, एउटै चाहिँ हाम्रो रगत हो। त्यस कारणले हामी कोही पनि अजम्बरी छैन यो संसारमा, एक दिन यो संसार छोडेर जानु छ, एक दिन यो संसारलाई त्यागेर जानु छ। त्यस कारणले सहयोगको भावना लिएर पक्कै पनि एउटा बचाउ अभियान लिएर तपाईँहरूले सहयोग गर्नुपर्ने पक्कै पनि यी चाहिँ तामाङ भाइलाई पनि हामी चाहिँ हस्पिटलतर्फ लानेछौँ। र यो ठाउँमा चाहिँ हस्पिटल पुग्नलाई कति घन्टा लाग्छ?
हस्पिटल त काठमाडौँ पुग्नुपर्छ, अब 3-4 घन्टै लाग्छ, 4-5 घन्टै लाग्छ।
आमामामामा, काठमाडौँ पुग्नु पर्यो, यहाँ नजिक कहीँ पनि छैन।
हजुर नजिक छैन, हेल्थ पोस्टहरू छ, हेल्थ पोस्टमा काम छैन।
अब हेर्नुहोस्, काम छैन। अब यहाँबाट चाहिँ अब टाढोको बाटो कसले लान्छ, अब अहिलेको जमानामा कसले उपचार गर्छ होइन? अहिलेको जमाना भनेको अब चाहिँ पैसा भयो चाहिँ आफ्नो, पैसा छैन बिरानो, त्यस्तो छन्।
पैसा छैन बिरानो।
तर चाहिँ हाम्रो चाहिँ भिडियो हेर्नुहुने सहयोगीदाताहरू पनि धेरै छन् है, धेरैले सहयोग गर्नुभएको छ।
हजुर
र अब तत्काल यो स्थानीय सरकारसम्म पनि पुगोस् यो भिडियो है, उहाँले पनि उहाँहरूको पनि ध्यान जाओस् गरिब दुखीमाथि होइन।
हजुर हजुर हजुर
चाहिँ सहयोग गरोस्। स्थानीय सरकारले पनि त थोरै हस्पिटलसम्मको लागि उहाँहरूले राहत चाहिँ उहाँले सहयोग गर्नु सक्नुभयो भने भोलि निको हुन्छ कि एउटा गाउँमा होइन, एउटा चाहिँ एउटा तामाङ भाइलाई निको पारियो भने त्यो जतिको ठुलो धर्म केही पनि होइन।
निको हुन्छ कि? हुँदैन।
हो, मान्छेले बचाउनु यति ठुलो धर्म हो कि त्यो चाहिँ अनगिन्ती हो क्या त्यो।
हो हो
र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ तामाङ भाइलाई बचाउ अभियान लिएर हामी अब अगाडि बढ्दैछौँ होइन।
हजुर।
सहयोगको निम्ति के भन्न चाहनुहुन्छ नि एकचोटि भनिदिनुहोस् न।
सहयोगको निम्ति अब आर्थिक कमजोरी भएकोलाई सहयोग गर्नुभयो भने धेरै राम्रो,
हजुर, उहाँहरूको त उहाँहरू त अब यहाँनिर एकजना बुढी आमा रहेछन् होइन, अब दुईजनालाई पाल्ने भनौँ मागेर दिने भनौँ एउटा आमा छ।
जति सक्दो। हजुर हजुर। आमा छ, आमा पनि बिहान अरू काम गर्ने, दिउँसो काम गर्ने अनि बेलुका खाने, त्यही हो।
ओ, त्यसरी नै पुऱ्याइराख्नु भएको छ।
हजुर त्यसरी खुवाउनु भएको छ।
अब एक छाक चाहिँ अरूकै काम गरेर लिएर दिने मान्छेले उपचार कसरी गर्ने होइन?
त्यही त गाह्रो छ।
अब
खानालाई पनि दौडाउँछ।
खानालाई पनि धाउधाउ छ।
खाना त धेरै दौडाउने।
अझ छोराले हिर्काउन आउँछ खाना नभएदेखि त।
के भन्नुहुन्छ उहाँले, के भन्नुहुन्छ?
हजुर। ए छोराले खाना पाएन भने भोक लागेको बेलामा पिट्न
छोराले त हिर्काउन आउँछ खाना नदिएदेखि त।
अब बिरामी नै त्यस्तो छ त अब होइन, बिरामी नै त्यस्तो छ।
आउँछ मम्मीलाई भन्नुहुन्छ। त्यही त। हजुर।
आउनु त आमा यता हेर्नुहोस्, यो भिडियोमा हेर्नु होला, यी आमा हुनुहुन्छ, गाउँठाउँबाट चाहिँ कसै काम गरेर ल्याएर, यता आउनुहोस् त, ल्याएर खुवाउने र उहीँ आमा हुनुहुन्छ। अलिकति आउनुहोस् आमा। छोराले के गर्छ अरे आमा?
हिर्काउन आउँछ खाना नदिएदेखि त।
खाना दिने हिर्काउनु आउँछ।
मलाई खाना ल्याऊ नदिए मार्छु रन्डीको छोरी भन्छ मलाई त। अनि कति 1 बजे 2 बजे खाना पकाएर दिनुपर्छ, आगो मिची मिची चुलोमा आगो फुकेर।
अब बिरामी नै त्यस्तो रहेछ अनि, बिरामी नै त्यस्तो छ अनि के बिरामी हो तपाईँलाई थाहा छ?
केले भयो क्या थाहा छैन। गीत गाउँछ, कहिले त गीत गाउँछ, कहिले त एउटै हाँस्छ, फोहोर टिपेर ल्याउँछ।
गीत गाउँछ,
ऊ त्यहाँ पोली पोली छ फोहोरहरू
फोहोर टिपेर ल्याउँछ,
टिपेर ल्याउँछ, जुत्ता मोजा सबै टिपेर ल्याउँछ।
अनि के के आफै यस्तो फोहोर मैलाहरू पनि खान्छ?
खाँदैन,
फोहोर त खाँदैन खाँदैन।
खाँदैन। अनि टोयलेट गर्ने चाहिँ कहाँ, टोयलेटमा जान्छ कि जाँदैन?
टिपेर ल्याउने
टोइलेट त सानो टोइलेट त्यो छोटोबाट गर्छ, ठुलो छोटो यहाँ गर्छ, यहाँ गर्छ।
भने
ए यहाँ आउनु त, आउनु त।
भनेको नि
टोयलेटमा त्यसो भने आफै मनले टोयलेटमा जाँदैनन्।
जाँदैन।
उपचार गर भन्दा निको हुन्छ होला नि त,
के हो थाहा छैन मैले।
थाहै छैन।
हिँड्ने गाडीबाट छैन, लानु त लान्छ नि त गाडीमा, गाडीबाट जायो नि त, जायो।
गाडी भाडा चाहियो, उता गएर बजारमा त पैसा लाग्छ, खानुको लागि पैसा चाहियो,
अनि हलो भन्नेलाई पैसा आयो अनि छैन के दिने?
अनि डक्टरलाई के दिने, हस्पिटलमा के दिने, त्यही नभएर नलानु भएको।
नल्याएको।
आमा नाम के पो भन्नुभयो?
मेरो लालमाया,
लालमाया के हो?
लालमाया तामाङ,
कुन तामाङ तपाईँ चाहिँ?
तामाङ नै भनेको।
दोङ, दोङ तामाङ।
दुङ।
ओ
अनि ला साह्रै फोहोर भयो।
अँ
अनि सानो पिसाब त्यहाँ गर्छ, आधी उता जान्छ, आधी यहाँ गर्छ, अनि ठुलो पिसाब यहाँ गर्छ।
बिग्दै अँ।